घाम लागिरहेको छ। The sun is shining. घाम लागिरहेको छ। The sun is shining. हामी जहिले पनि प्लानेटसँग द प्रयोग गर्छौँ। The sun is shining. घाम लागिरहेको छ। मलाई निन्द्रा लागेको छ। I am feeling sleepy. I am feeling sleepy. मलाई निन्द्रा लागेको छ। I am feeling sleepy. बच्चा रोइरहेको छ। The baby is crying. The baby is crying. बच्चा रोइरहेको छ। ऊ पत्र लेख्दैछ। He is writing a letter. ऊ पत्र लेख्दैछ। He is writing a letter. उनी रातो कपडा लगाइरहेकी छिन्। She is wearing a red dress. उनी रातो कपडा लगाइरहेकी छिन्। कपडा लगाउनुको भर्ब हुन्छ वेयर, WEAR भनेको कपडा लगाउनु। त्यसको पास्ट टेन्स V2 हुन्छ wore, WORE, wore. हल्ला नगर्नु। Don't make noise. हल्ला नगर। Don't make noise. म भोलि आउँछु, आउनेछु। I'll come tomorrow. म भोलि आउनेछु। I will come tomorrow. Rail आइरहेको छ। The train is arriving. Rail आइरहेको छ। The train is arriving. कृपया ढोका बन्द गर्नुहोस्। Please close the door. कृपया ढोका बन्द गर्नुहोस्। Please close the door. उनी रातो कपडा लगाइरहेकी छिन्। She is wearing a red dress. हल्ला नगर। Don't make noise. म भोलि आउनेछु। I will come tomorrow. Rail आइरहेको छ। The train is arriving. Arrive भनेको आइरहनु, आउनु। Please close the door. कृपया ढोका बन्द गर्नुहोस्। कलम कहाँ छ? यो क्वेसन छ प्रेजेन्टमा। Where is the pen? कलम कहाँ छ? Where is the pen? ऊ आज काम गरिरहेको छैन। He is not working today. He is not working today. हाम्रो मेन भर्ब छ यसमा वर्क। वर्क भनेको काम गर्नु। वर्क भनेको त्यस्तो भर्बहरू हो, वर्ड हो जुन एज अ भर्ब साथसाथै एज अ नाउन प्रयोग गर्न सकिन्छ। जस्तो as a verb, he is not working today. ऊ आज काम गरिरहेको छैन। As a noun, he is not going to work today. ऊ आज काममा गएको छैन। चरा उडिरहेको छ। The bird is flying. The bird is flying. चरा उडिरहेको छ। के तपाईँ अहिले फुर्सदमा हुनुहुन्छ? Are you free now? के तपाईँ अहिले फुर्सदमा हुनुहुन्छ? Are you free now? उनले मलाई उपहार दिइन्। She gave me a gift. उनले मलाई उपहार दिइन्। She gave me a gift. कलम कहाँ छ? हाम्रो यो क्वेसन छ, WH question, वेयरबाट सुरु भएको। Where is the pen? ऊ आज काम गरिरहेको छैन। He is not working today. चरा उडिरहेको छ। The bird is flying. हाम्रो मेन भर्ब छ फ्लाइ। फ्लाईको पास्ट टेन्स हुन्छ फ्लू, FLEW। यसको प्रोनाउन्सिएसन हुन्छ फ्लू। के तपाईँ अहिले फुर्सदमा हुनुहुन्छ? Are you free now? उनले मलाई उपहार दिइन्। She gave me a gift. हाम्रो मेन भर्ब यसमा के छ? गिभ को पास्ट टेन्स गेभ, राइट? किनकि यो सेन्टेन्स सिम्पल पास्टमा छ, सो हामीले V2 प्रयोग गऱ्यौँ, gave. So give is V1, gave V2 and V3 is given, GIVEN. So gift भनेको अर्को वर्ड छ जुन यो सेन्टेन्समा एज अ नाउन आएको छ। She gave me a gift, उनले मलाई उपहार दिइन्। यसलाई एज अ भर्ब पनि प्रयोग गर्न सकिन्छ। जस्तो she gifted me a pen भन्यो भने यसमा उनले मलाई पेन उपहार दिइन्। सो गिफ्ट भर्ब साथसाथै एज अ नाउन प्रयोग गर्न सकिन्छ। ऊ बिस्तारै हिँडिरहेको छ। He is walking slowly. He is walking slowly. ऊ बिस्तारै हिँडिरहेको छ। सो हाम्रो मेन भर्ब यसमा के छ? वाक। वाक भनेको हिँड्नु। वाकको पास्ट टेन्स हुन्छ वाक्ड, WALKED। स्लोली भनेको बिस्तारै। यो एउटा एडभर्ब छ। एडभर्बले वाकलाई मोडिफाई गरेको छ। सो ऊ हिँडिरहेको छ, तर कसरी हिँडिरहेको छ त भन्दा स्लोली। मलाई तपाईँको सहयोग चाहिन्छ। I need your help. मलाई तपाईँको सहयोग चाहिन्छ। I need your help. So need भनेको चाहिनु, आवश्यक हुनु। यसको V2 हुन्छ needed, NEEDED, and V3 हुन्छ needed, NEEDED। Help पनि अर्को त्यस्तो वर्ड हो जुन एज अ भर्ब साथसाथै एज अ नाउन प्रयोग गर्न सकिन्छ। यो सेन्टेन्समा एज अ नाउन आएको छ, I need your help. यसलाई एज अ भर्ब प्रयोग गर्नु पर्यो भने हामी के भन्न सक्छौँ त? Can you help me? So यो प्रश्नमा हेल्प भनेको मद्दत गर्नु एज अ भर्ब पनि आउँछ। खाना स्वादिलो छ। The food is delicious. Delicious pronunciation ख्याल गर्नुहोला। डिलिसियस भनेको स्वादिलो। खाना स्वादिलो छ। The food is delicious. हामी पछि भेट्नेछौँ। We will meet later. हामी पछि भेट्नेछौँ। We will meet later. Later भनेको पछि। हाम्रो मेन भर्ब के छ? मिट। मिट भनेको भेट्नु। मिटको पास्ट टेन्स के हुन्छ? मेट, MET। बच्चाहरू खेलिरहेका छन्। The kids are playing. बच्चाहरू खेलिरहेका छन्। The kids are playing. हाम्रो मेन भर्ब यसमा के छ? प्ले। प्ले भनेको खेल्नु। यसको पास्ट टेन्स हुन्छ V2 हुन्छ प्लेड, PLAYED, and V3 पनि प्लेड नै हुन्छ, PLAYED। अनि प्ले भर्बको अर्को युज कहिले हुन्छ त भन्दा म्युजिकल इन्स्ट्रुमेन्टसँग, जस्तो म मादल बजाउँछु, मेबी म हार्मोनियम बजाउँछु, बाँसुरी बजाउँछु एन्ड सो अन, गिटार बजाउँछु एन्ड सो अन, राइट? बजाउनुलाई हामी कुन भर्ब प्रयोग गर्छौँ? Play. I play the guitar, I play the harmonium, I play the piano and so on. And also हामी जहिले पनि म्युजिकल इन्स्ट्रुमेन्टसँग द प्रयोग गर्छौँ। I play the guitar, I play the piano, I play the flute, flute भनेको बाँसुरी and so on. He is walking slowly. ऊ बिस्तारै हिँडिरहेको छ। I need your help. मलाई तपाईँको सहयोग चाहिन्छ। The food is delicious. खाना स्वादिलो छ। We'll meet later. हामी पछि भेट्नेछौँ। The kids are playing. बच्चाहरू खेलिरहेका छन्। ऊ गाडी चलाउँदैछ। He is driving a car. Drive भनेको गाडी चलाउनु। यसको V2 के हुन्छ? Drove, DROVE, and यसको V3 हुन्छ ड्रिभन, DRIVEN। आफ्नो झोला नबिर्स। Do not forget your bag. आफ्नो झोला नबिर्स। Do not forget your bag. Forget भनेको बिर्सनु। यसको V2 हुन्छ forgot, FORGOT, and V3 हुन्छ forgotten, FORGOTTEN। उनी किताब पढ्न मन पराउँछिन्। She loves reading books. She loves reading books. उनी किताब पढ्न मन पराउँछिन्। लभ भनेको माया गर्नु पनि हुन्छ, साथसाथै मन पराउनु पनि हुन्छ, कुनै एक्टिभिटी इन्जोय गर्नु पनि हुन्छ। दुध तातो छ। यो त probably one of the basic sentences मध्ये पर्छ। The milk is hot. दुध तातो छ। के तपाईँ हाम्रो साथमा आउँदै हुनुहुन्छ? Are you coming with us? के तपाईँ हाम्रो साथमा आउँदै हुनुहुन्छ? Are you coming with us? हाम्रो मेन भर्ब यो क्वेसनमा छ कम। कम भनेको आउनु। यसको पास्ट टेन्स हुन्छ केम एन्ड V3 हुन्छ कम। सो यी सेन्टेन्सलाई एकचोटि फेरि रिक्याप गरौँ। He is driving a car. Drive गाडी चलाउनु, यसको V2 हुन्छ drove. Do not forget your bag. आफ्नो झोला नबिर्स। फर्गेट भनेको बिर्सनु। She loves reading books. उनी किताब पढ्न मन पराउँछिन्। She loves reading books. The milk is hot. दुध तातो छ। Are you coming with us? के तपाईँ हाम्रो साथमा आउँदै हुनुहुन्छ? पानी चिसो छ। अगेन मोस्ट बेसिक मध्येको एउटा सेन्टेन्स छ, पानी चिसो छ। The water is cold. The water is cold. ऊ चित्र बनाउँदैछ। He is drawing a picture. ऊ चित्र बनाउँदैछ। He is drawing a picture. Draw भनेको कोर्नु, चित्र कोर्नु, बनाउनु। यसको पास्ट टेन्स हुन्छ ड्रु, DREW। यसको प्रोनाउन्सिएसन ख्याल गर्नुहोला। हाम्रो टेन्डेन्सी के हुन्छ भने DREWलाई ड्र्यू भन्ने गरिन्छ, जुन रङ हुन्छ। यसको करेक्ट प्रोनाउन्सिएसन भनेको DREW भनेको ड्रु, एज if DROO। कृपया हामीलाई केही पानी ल्याउनुहोस्। Please bring some water. कृपया हाम्रो लागि केही पानी ल्याउनुहोस्, अथवा मेरो लागि, माफ गर्नुहोला, कृपया मलाई केही पानी ल्याउनुहोस्। Please bring some water. Bring भनेको ल्याउनु। यसको पास्ट टेन्स हुन्छ brought, BROUGHT, and V3 हुन्छ ब्रट। म पहाड देख्न सक्छु। I can see the mountain. म पहाड देख्न सक्छु। I can see the mountain.
हाम्रो मेन भर्ब छ सी। सी भनेको देख्नु। यसको V2 हुन्छ saw, SAW, and V3 हुन्छ सिन, SEEN। उनले सुन्दर केक बनाइन्। She made a beautiful cake. उनले सुन्दर केक बनाइन्। She made a beautiful cake. Beautiful भनेको सुन्दर, एउटा एडजेक्टिभ भइहाल्यो। बनाउनुको भर्ब के छ हामीसँग? मेक। तर हाम्रो सेन्टेन्स केमा छ? पास्टमा छ, राइट? सिम्पल पास्टमा छ। सो हामी के प्रयोग गर्छौँ? V2। मेकको V2 हुन्छ made. She made a beautiful cake. यी सेन्टेन्सलाई एकचोटि रिक्याप गर्नुपर्दा, the water is cold, एकदमै बेसिक सेन्टेन्स छ। He is drawing a picture. ऊ चित्र बनाउँदैछ। अघि मैले भने जस्तै ड्रको पास्ट टेन्स V2 हुन्छ drew, DREW, and V3 हुन्छ ड्रन, DRAWN। कृपया मलाई केही पानी ल्याउनुहोस्। Please bring me some water. Bring भनेको ल्याउनु, यसको V2 हुन्छ ब्रट, BROUGHT। म पहाड देख्न सक्छु। I can see the mountain. उनले सुन्दर केक बनाइन्। She made a beautiful cake. आगो नछुनु। Do not touch the fire. आगो नछुनु। Do not touch the fire. Touch भनेको छुनु। यसको V2 हुन्छ टच्ड, TOUCHED। ऊ कुर्सी मर्मत गर्दैछ। He is fixing the chair. ऊ कुर्सी मर्मत गर्दैछ। He is fixing the chair. Fix भनेको मर्मत गर्नु। यसको V2 हुन्छ फिक्स्ड, FIXED। V3 पनि फिक्स नै हुन्छ। अनि फिक्सको अर्को पनि युज हामीले ख्याल राख्नुपर्ने कुरा, जस्तो हामीले सुन्छौँ म्याच फिक्सिङ भनेर। फिक्स भनेको कुनै पनि म्याचमा पैसा लिएर अथवा केही गरेर त्यसको नतिजालाई चेन्ज गर्नु खोज्नु, धाँधली गर्नु, त्यसलाई पनि फिक्स भनिन्छ। सङ्ग्रहालयमा जाउँ। Let's visit the museum. सङ्ग्रहालय घुम्न जाउँ। Let's visit the museum. Museum भनेको सङ्ग्रहालय। भिजिट भन्ने यस्तो एउटा भर्ब छ। ठाउँहरूमा भिजिट घुम्न जान पनि हामी भिजिट प्रयोग गर्न सक्छौँ। साथसाथै आफ्ना मान्छेहरूलाई भेट्न जान पनि हामी भिजिट प्रयोग गर्न सक्छौँ। फुलहरू फुलिरहेका छन्। The flowers are blooming. The flowers are blooming. Blooming भनेको फुलहरू फुलिरहेका छन्। म तपाईँलाई पछि फोन गर्नेछु। I will call you later. I will call you later. म तपाईँलाई पछि फोन गर्नेछु। सो हाम्रो मेन भर्ब यसमा के छ? कल। कल भनेको फोन गर्नु। कलको V2 हुन्छ called, CALLED, and V3 पनि कल्ड नै हुन्छ। Do not touch the fire. आगो नछोऊ। He is fixing the chair. ऊ कुर्सी मर्मत गर्दैछ। Let's visit the museum. सङ्ग्रहालयमा जाउँ। The flowers are blooming. फुलहरू फुलिरहेका छन्। I will call you later. म तपाईँलाई पछि फोन गर्नेछु। हावा चलिरहेको छ। The wind is blowing. हावा चलिरहेको छ। The wind is blowing. के तपाईँलाई राम्रो लागिरहेको छ अथवा के तपाईँ राम्रो महसुस गर्दै हुनुहुन्छ? Are you feeling better? Are you feeling better? के तपाईँलाई राम्रो लागिरहेको छ? उनी धेरै दयालु छिन्। She is very kind. उनी धेरै दयालु छिन्। She is very kind. घन्टी बजिरहेको छ। The bell is ringing. घन्टी बजिरहेको छ। The bell is ringing. उसले नयाँ गाडी किन्यो। He bought a new car. उसले नयाँ गाडी किन्यो। He bought a new car. So हावा चलिरहेको छ। हाम्रो मेन भर्ब के छ? ब्लो। ब्लो भनेको चल्नु। यसको V2 हुन्छ blew, BLEW, blew. Are you feeling better? के तपाईँलाई राम्रो लागिरहेको छ? हाम्रो मेन भर्ब छ फिल। फिल भनेको महसुस गर्नु। यसको V2 हुन्छ felt, FELT। She is very kind. Kind भनेको दयालु। काइन्डको अर्को पनि अर्थ हुन्छ, जस्तो विभिन्न प्रकारहरूलाई पनि के भने, प्रकारलाई पनि हामी के भन्छौँ? काइन्ड। जस्तो मानौँ पाँच पाँच टाइपका स्याउहरू हुन्छन् भन्ने मान्ने हो भने, let's see, हामी के भन्न सक्छौँ? There are five kinds of apples भनेको पाँच प्रकारका स्याउहरू हुन्छन्, अथवा जुनसुकै चिजको लागि पनि प्रयोग गर्न सकिन्छ। अरू प्रकारका गाडीहरू, कारहरू, बाइकहरू, राइट, खेलहरू and so on. The bell is ringing. घन्टी बजिरहेको छ। रिङ हाम्रो मेन भर्ब छ। रिङ भनेको बज्नु, घन्टी बज्नु स्पेसल्ली। यसको V2 हुन्छ ऱ्याङ, RANG, and then V3 हुन्छ रङ, RUNG।
उसले नयाँ गाडी किन्यो। He bought a new car. हाम्रो मेन भर्ब के छ यसमा? किन्नुलाई हामी के भन्छौँ त? बाई, राइट? तर हाम्रो सेन्टेन्स केमा छ? Simple past. Simple पास्टमा भएपछि हामी प्रयोग गर्छौँ V2। He बाईको V2 हुन्छ bought. He bought a new car. उनीहरू कोठा सफा गरिरहेका छन्। They are cleaning the room. उनीहरू कोठा सफा गरिरहेका छन्। They are cleaning the room. Clean भनेको सफा गर्नु। अगेन क्लिन पनि त्यस्तो एउटा वर्ड हो जुन एज अ नाउन पनि प्रयोग गर्न सकिन्छ, एज अ भर्ब पनि प्रयोग गर्न सकिन्छ। जस्तो they are cleaning the रुममा उनीहरू कोठा सफा गरिरहेका छन्, एज अ भर्ब आयो, राइट? सो यसलाई एज अ नाउन हामी कसरी प्रयोग गर्न सक्छौँ त? The room is clean भन्यो भने क्लिन एज अ नाउन प्रयोग भयो। सो यो वर्डलाई ख्याल राख्नुहोला, क्लिन एज अ भर्ब साथसाथै एज अ नाउन प्रयोग गर्न सकिन्छ। कृपया एकछिन पर्खनुहोस्। Please wait for a moment. कृपया एकछिन पर्खनुहोस्। Please wait for a moment. Wait हाम्रो मेन भर्ब छ, वेट। वेट भनेको पर्खनु। यसको V2 हुन्छ waited, WAITED, and V3 पनि अल्सो वेटेड नै हुन्छ। अर्को वेटको पनि अर्थ हुन्छ, जस्तो हामी होटेलमा वेटर भन्छौँ, त्यो वेटरको रूपमा काम गर्नुलाई पनि वेट एज अ भर्ब प्रयोग गर्न सकिन्छ। शिक्षक व्याख्या गर्दैछन्। The teacher is explaining. Explain भनेको व्याख्या गर्नु। The teacher is explaining. शिक्षक व्याख्या गर्दैछन्। गिलास नखसाल्नु। Do not drop the glass. Drop भनेको खसाल्नु। Do not drop the glass. गिलास नखसाल्नु। मलाई तपाईँको विचार मनपर्छ। I like your idea. मलाई तपाईँको विचार मनपर्छ। I like your idea. एकचोटि रिक्याप गरौँ यिनीहरूलाई। They are cleaning the room. उनीहरू कोठा सफा गरिरहेका छन्। They are cleaning the room. कृपया एकछिन पर्खनुहोस्। Please wait for a moment. Please wait for a moment. शिक्षक व्याख्या गर्दैछन्। The teacher is explaining. The teacher is explaining. Do not drop the glass. गिलास नखसाल्नु। ड्रप भनेको खसाल्नु। यसको V2 हुन्छ ड्रप्ड। हामी पीलाई डबल गर्छौँ, DROPPED। मलाई तपाईँको विचार मनपर्छ। I like your idea. Like भनेको मन पर्नु। यसको V2 हुन्छ liked. Again going back to हाम्रो यो ड्रपवाला सेन्टेन्समा एकचोटि जाउँ। Do not drop the glass. गिलास नखसाल्नु। एज अ भर्ब ड्रप भनेको के हुन्छ? खसाल्नु। एज अ नाउन ड्रप भनेको के हुन्छ? थोपा, right? Water drop, oil drop, जे जुनसुकै लिक्विड हुनसक्छ त्यसको ड्रप, I mean थोपालाई के भनिन्छ? Drop. So as a verb खसाल्नु, as a noun थोपा। उनी पर्खाल रङ्गाउँदैछिन्। She is painting the wall. उनी पर्खाल रङ्गाउँदैछिन्। She is painting the wall. Paint भनेको रङ लगाउनु। यसको V2 हुन्छ पेन्टेड, PAINTED। तारा उज्यालो रूपमा चम्किरहेका छन्। The stars are shining brightly. The stars are shining brightly. Shine भनेको चम्कनु, ब्राइटली भनेको एकदमै उज्यालो रूपमा। ब्राइटली भनेको हाम्रो एडभर्ब छ। यसले केलाई मोडिफाई गरेको छ त? भर्बलाई, साइनलाई। कसरी साइन गरेका छन् त भन्दा ब्राइटली। ऊ रुख रोप्दैछ। He is planting a tree. ऊ रुख रोप्दैछ। He is planting a tree. Again यहाँनिर पनि एउटा वर्ड छ प्लान्ट। प्लान्ट भनेको एज अ नाउन साथसाथै एज अ भर्ब प्रयोग गर्न सकिन्छ। एज अ भर्ब प्लान्ट भनेको रुख रोप्नु हुन्छ, एज अ नाउन प्लान्ट भनेको बिरुवा हुन्छ। गीत गाउँ। Let's sing a song. Let's sing a song. Sing हाम्रो मेन भर्ब के छ? सिङ। सिङ भनेको गाउनु। सिङको पास्ट टेन्स हुन्छ स्याङ, SANG। अनि यसको V3 हुन्छ सङ, SUNG, song. बच्चाहरू पढिरहेका छन्। The children are studying. The children are studying. बच्चाहरू प्लुरल्समा जहिले चाइल्डको प्लुरल के हुन्छ? चिल्ड्रेन, राइट? अनि स्टडी भनेको हाम्रो मेन भर्ब छ। स्टडी भनेको पढ्नु, अध्ययन गर्नु। She is painting the wall. उनी पर्खाल रङ्गाउँदैछिन्। The stars are shining brightly. तारा उज्यालो रूपमा चम्किरहेका छन्। He is planting a tree. ऊ रुख रोप्दैछ। Let's sing a song. गीत गाउँ।
The children are studying. बच्चाहरू पढिरहेका छन्। उनी भाँडा माझ्दैछिन्। She is washing the dishes. उनी भाँडा माझ्दैछिन्। She is washing the dishes. यसलाई हामी अर्को तरिकाले पनि भन्न सक्छौँ। वास the dishes भनेको पनि भाँडा माझ्नु हुन्छ। Do the dishes, she is doing the dishes भन्यो भने पनि भाँडा माझ्नु नै हुन्छ। बच्चाहरू गाइरहेका छन्। The kids are singing. The kids are singing. ऊ गाडी मर्मत गर्दैछ। He is fixing the car. Fix भनेको मर्मत गर्नु, फिक्स। बत्ती बलिरहेको छ। The lamp is glowing. Glowing भनेको बलिरहेको छ। The lamp is glowing. मलाई अब राम्रो लागिरहेको छ। I am feeling better now. मलाई अहिले राम्रो लागिरहेको छ। I am feeling better now. She is washing the dishes. उनी भाँडा माझ्दैछिन्। The kids are singing. बच्चाहरू गाइरहेका छन्। He is fixing the car. ऊ गाडी मर्मत गर्दैछ। The lamp is glowing. बत्ती बलिरहेको छ। I am feeling better now. मलाई अब राम्रो लागिरहेको छ। ऊ बिरालोलाई खुवाउँदैछिन्। She is feeding the cat. She is feeding the cat. Feed भनेको खाना खुवाउनु। यसको V2 हुन्छ फेड, FED। उनी बिरालोलाई खुवाउँदैछिन्। आज आकाश सफा छ। The sky is clear today. The sky is clear today. आज आकाश सफा छ। अगेन क्लियर पनि एज अ नाउन साथसाथै एज अ भर्ब प्रयोग गर्न सकिन्छ, राइट? यो सेन्टेन्समा एज अ नाउन आएको छ clear today. The sky is clear today. आज आकाश सफा छ। एज अ भर्ब यसलाई कसरी प्रयोग गर्न सकिन्छ? क्लियर एभ्रिथिङ भन्यो भने जेसुकै चिज छरिएको छ अथवा के छ त्यसलाई सफा गर भन्यो भने क्लियर एभ्रिथिङ। यो सेन्समा क्लियर एज अ भर्ब पनि प्रयोग गर्न सकिन्छ। ऊ पेन्सिल तिखार्दैछ। He is sharpening the pencil. हाम्रो मेन भर्ब छ सार्पेन भनेको तिखो पार्नु। He is sharpening the pencil. ऊ पेन्सिल तिखार्दैछ। विद्यार्थीहरूले प्रश्नहरूको उत्तर दिइरहेका छन्। The students are answering the questions. Answering the questions. हाम्रो मेन भर्ब छ answer, right? Answer as a verb साथसाथै एज अ नाउन प्रयोग गर्न सकिन्छ। यो सेन्टेन्समा एज अ भर्ब आएको छ। एन्सरिङ the question भनेको प्रश्नहरूको उत्तर दिइरहेका छन्। यसलाई एज अ नाउन कसरी प्रयोग गर्ने त? Can you give me your answer भन्यो भने के तपाईँ मलाई तपाईँको उत्तर दिन सक्नुहुन्छ? एज अ नाउन प्रयोग गरियो। Okay, can you give me your answer अथवा what is the correct answer to this question भन्यो भने एन्सरलाई एज अ नाउन प्रयोग गरियो। म आफ्नो झोला प्याक गर्दैछु। I am packing my bag. म आफ्नो झोला प्याक गर्दैछु। I am packing my bag. She is feeding the cat. उनी बिरालोलाई खुवाउँदैछिन्। The sky is clear today. आज आकाश सफा छ। He is sharpening the pencil. ऊ पेन्सिल तिखार्दैछ। The students are answering the questions. विद्यार्थीहरूले प्रश्नहरूको उत्तर दिइरहेका छन्। म आफ्नो झोला प्याक गर्दैछु। I am packing my bag. Feed भनेको खुवाउनु, यसको V2 हुन्छ फेड। सो यी त थिए आज हामीले कभर गरेका एकदमै नर्मल र डेली लाइफमा प्रयोग हुने केही सेन्टेन्सेसहरू। आशा छ यहाँहरूलाई यो भिडियो युजफुल लाग्यो होला। यदि यहाँहरूलाई हाम्रो अन्य कन्टेन्ट पनि मनपर्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। I really appreciate it. अहिलेसम्म भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा thank you very much. अर्को भिडियोमा फेरि भेटौँला। Until then, goodbye and take care. Thank you again for watching.